हो।
राम्रो आउँछ नि त।
ल मैले यो अब एउटा लेखेको छु। पहिला मैले एउटा यो कविता सङ्ग्रहमा निशब्द भन्ने कविता, अब यो गतमै छ। अब त्यता आज त बाबु उमा लेख्नुपर्ने हो, तर त्यो प्रसङ्ग के प्रसङ्गमा आज गत शैलीमा, त्यो छन्द शैलीमा पनि छैन। निशब्द शब्दहरू निशब्द भएर सपनामा खरे खोलामा बगेको धमिलो पानीमा माछा खोजे झैँ शब्दहरू खोजिरहेछु। निशब्दहरू, निशब्द मनका वेदनाहरू, मनको अन्तरमनको गुन्ठा यसरी पोखिएका निशब्द शब्दहरूको विकिरणहरू छाताछुल्ल भएर, शब्दहरूको विकिरणहरू छाताछुल्ल भएर, भावनाहरूको उच्छ्वासमा तरङ्गित भएर, भावनाहरूको उच्छ्वासमा तरङ्गित भएर उब्जेका बीजहरूको बिजारोपण उब्जाएको भावनाका खेतीहरू खडेरी परेर सुकेका गैरी खेतका धानका झुलेर सुकेका पहेँला पातहरू पानी सिँचाइ नपुगेर उम्केको खेतको घहरा चाहिँ सुकेर मरेका झिनो आशाका सुकेका पातहरू एक्कासी खडेरी समयमा सुकेर पमिला हिँड्ने रोतर्फ बगेर कोशीको बाढीमा परिणत भए झैँ हनुमानले जुत्ते उठाएर ल्याएको सञ्जीवनी बुटी झैँ उब्जिएका भावनाका तरङ्गित भावनाका छाताछुल्ल छालहरू सुनामी झरीले ल्याएको सुनामीको बाढीले झैँ बगाएर ल्याएको मानव बस्ती नै बिचालेर ल्याए जस्तो भावनाका तरङ्गित शब्दहरू छाताछुल्ल भएर एकत्रित भई बढेको मसाल जुलुस झैँ निशब्द मनको आन्दोलित मनका उच्छ्वासलाई शब्दमा, मनका उच्छ्वासलाई शब्दमा यसरी उमार्दै खुसीको उन्माद तरङ्गमा निशब्द जालो तोड्दै धेरै वर्षायाममा आएको खडेरी परेर सुक्खा पारेको नदीमा बाढ आएर माछा आए झैँ शब्द जालमा माछाको झुन्ड परे झैँ निशब्द जालबाट उन्मुक्ति लिएर एउटा नयाँ सिर्जनाको तयारीमा रहेको छु। सिर्जनाको नौलो आयाममा।
ल यहाँ अर्को पनि छ।
धन्यवाद।